जसरी महानगरपालिकालाई सफा गर्नको निमित्त, काठमाडौँ महानगरलाई सफा गर्ने निमित्त बुलडोजर चलायो नि, अब भ्रष्टाचारीहरूलाई सफा गर्नको निमित्त फेरि बुलडोजर चलाउँछन्। बालेन शाहले भनि नै सके, म भ्रष्टाचारीलाई चाहिँ तपाईँको चाहिँ बुलडोजरै चलाएर चाहिँ तपाईँको चाहिँ सफा गर्छु। अब पनि हिजो फोहोर सफा गर्न, अब भ्रष्टाचारीलाई सफा गर्न बालेन शाहले बुलडोजर चलाउँछन्। रवि लामिछानेले त भनि नै सकेका छन्, राजनीतिक प्रतिशोध त तिमीहरू जस्तो म साथ दिनँ, कानुन बमोजिम चाहिँ छोड्दिनँ भनेका छन् उनले। भन्छन् नि बालेनले पनि, तँ इधर उधरका बात नगर, अब त आउँछ त टिट फर ट्याट हो नि। चैत्रको पहिलो हप्ताभित्र नयाँ सरकार बन्छ। रासोपाले धोकाधडीको राजनीति गर्दैन, उसले प्रश्न भनिसकेका छ। निर्वाचनमा पनि बालेन्द्र शाहलाई नै चाहिँ तपाईँको पार्टीको वरिष्ठ नेता र भावी प्रधानमन्त्रीको उम्मेदवार सहित संसदीय दलको नेता भनेको छ। त्यसमा त कुनै चाहिँ किन्तु परन्तु हुने सम्भावना म देख्दिनँ। अनि रासोपा भन्ने चाहिँ बोइङ रे के, 182 सिटको त अब त बोइङ हो। हेर्नुहोस्, फेरि डबल इन्जिन छ यहाँ त अहिले। पार्टी चलाउने रवि लामिछाने, सरकार चलाउने बालेन शाह। गृहमन्त्री, भौतिक पूर्वाधार र श्रम मन्त्री चाहिँ दीपक बोहरा, डिपी अर्याल र कविन्द्र बुलाकोटी तिनजनामा चाहिँ तपाईँको चाहिँ यो बाँडफाँड हुन्छ, मलाई त्यो लाग्छ। अर्थमन्त्री त स्वर्णिम वाग्लेमा चाहिँ तपाईँको स्ट्याम्पै लगाइसकेका परिस्थिति हो। सञ्चार मन्त्री मनिष झाको करिब करिब पक्का भइसकेको छ। परराष्ट्र मन्त्री शिशिर खनालको करिब करिब पक्का भइसकेको परिस्थिति छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाको फरक फरक दुई तिहाई अथवा दुईटा सङ्ख्या जोडेर दुई तिहाई हुँदा पनि हुने रहेछ। यहाँ अलिकति है, यो चाहिँ तपाईँको चाहिँ बुझ्नुपर्ने कुरा। अहिले आएको चाहिँ के छ भन्दा प्रतिनिधि सभाको पनि दुई तिहाई चाहिने, राष्ट्रिय सभाको पनि दुई तिहाई चाहिने भनेको छ। तर 274को 8मा के भन्छ भन्दा, धारा 274को 8मा चाहिँ संविधान संशोधनको विषयमा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको जोडेर दुई तिहाई भए पनि हुन्छ, 334को दुई तिहाई भए पनि हुन्छ, पुग्छ भने दुईटै सदनको छुट्टा छुट्टै दुई तिहाई भए पनि हुन्छ। यो सांसदहरूको यो तलब भत्ता पारिश्रमिक छ नि, 14 14वटा शीर्षकमा तलब भत्ता पारिश्रमिक हुन्छ सांसदको।
14।
14वटा, म तपाईँलाई पढेर सुनाउँछु।
एउटा सांसद।
एउटा सांसदले, सङ्घीय सांसद जो प्रत्यक्ष अथवा समानुपातिक जे भए पनि उसले पाउने तलब भत्ता पारिश्रमिकको सूची हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ रिङ्गटा लाग्छ।
सेडाजी, स्वागत छ तपाईँ।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। अब करिब करिब चैत 10 भित्र नयाँ प्रधानमन्त्री बालेन्द्र शाह हुने पक्का पक्की भइरहेको अवस्थामा आज एमाले लगायत संसदीय पार्टीहरूका समानुपातिक सदस्यहरूको नाम लिस्ट कन्फर्म भइसकेको अवस्थामा काङ्ग्रेस र रासोपाको चाहिँ भोलि सरेको देखिन्छ। रासोपाको आज बैठक भन्ने कुरा पनि भोलि सर्यो। समानुपातिकका व्यक्तिहरूलाई निर्णय गर्ने कुरा पनि अत्यन्तै सकस पर्ने कुरा अहिले रासोपाले पनि भोग्दै होला सायद। एमालेदेखि लिएर संसदीय पार्टीका अध्यक्ष अर्को समानुपातिक टाउकै खायो भनिसकेका थिए। खास कस्तो किसिमको राजनीति भइरहेको छ अहिले चाहिँ, यहाँबाट सुरु गरौँ।
अब फागुन 21को निर्वाचन पछाडि प्रत्यक्ष निर्वाचनमा विजय हासिल गरेको त सबैको कम्प्लिटै भइहाल्यो होइन, सबैको नतिजा सार्वजनिक भइहाल्यो। उनीहरूले चाहिँ सांसदको हैसियतले, विजेता उम्मेदवारको हैसियतले प्रमाणपत्र बुझिसकेका छन् आफ्नो जिल्ला स्थित निर्वाचन कार्यालयबाट। समानुपातिकको सन्दर्भमा चाहिँ सिङ्गो देशलाई नै एउटा निर्वाचन क्षेत्र मानेर पहिले नै बन्द सूची सबै क्लस्टरलाई मिलाएर बुझाएको र त्यसलाई चाहिँ दायाँ बायाँ गरेर नपाइने भएको हुँदा निर्वाचन आयोगले आफ्नो दायित्व त पुरा गरिसक्यो। फलानु फलानु पार्टीले यति यति सिट पायो है भनेर पार्टी वाइज सांसदको सङ्ख्या उसले निर्वाचन आयोगले क्लियर गरिसक्यो, 110 उसले भाग लगाइदिइसक्यो। अब पार्टीहरूले चाहिँ आफआफ्नो भागमा आएको सांसदको सङ्ख्यामा हिजो बुझाएको बन्द सूचीबाट उसले सबै संविधानमा उल्लेख गरेको त्यो सबै क्षेत्रलाई समेटेर सांसद चुन्न पर्ने छ। त्यो हुँदा रासोपामा अधिकांश युवाहरूले प्रत्यक्षमा निर्वाचन जिते। अब समानुपातिकमा धेरै चाहिँ महिलाहरू आउने सम्भावना भएको छ। सकस त भइ नै हाल्छ। राजनीति गरिसके पछाडि सांसद, मन्त्री, प्रधानमन्त्री भन्ने कुरा चाहिँ तपाईँको चाहिँ त्यो अपेक्षा गरेर राजनीति गर्छन् के, नेपालमा चाहिँ त्यो देखिन्छ। त्यो हुँदाखेरि हर्क साम्पाङको पार्टीमा नि चाहिँ अहिले तपाईँहरूले देखिहाल्यो, हर्क साम्पाङ त स्ट्याटसै लेखेर होइन चाहिँ दिगदार भएको स्ट्याटस लेखिरहेको थिए होइन, अर्को निर्वाचनमा त यस्तो गर्नेलाई त म त निकालिदिन्छु भन्दै थिए। एमाले आज टुङ्ग्यायो उसको भागमा परेको समानुपातिकको लिस्ट। यता राष्ट्रिय स्वतन्त्र पार्टीले छलफल अगाडि बढाएको छ।
मेरो विचारमा सकस चाहिँ छैन, सकस छैन। सङ्ख्या ठुलो छ, अपेक्षा धेरैको छ, तर सकस छैन, हैन? यो एउटा छ। अब चैत्रको पहिलो हप्ताभित्र नयाँ सरकार बन्छ। जति छिटो नयाँ दलहरूले सांसदको सङ्ख्या टुङ्ग्याउँछन्, समानुपातिकको लिस्ट बुझाउँछन्, आफ्नो पार्टीबाट चाहिँ फलानु फलानु सांसद भनेर, र आफ्नो पार्टीको चाहिँ संसदीय दलको नेता चुन्छन्। अझ विशेषतः त अरू पार्टीले ढिलै चुने पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकार बनाउने पार्टी भएको कारणले गर्दा उसले छिटै संसदीय दलको नेता चुन्न पर्नेछ। समस्या राजसभाको विधानमा आछ। समस्या कस्तो आछ भने उनीहरूको आन्तरिक इलेक्सनबाट चाहिँ चुनिनु पर्ने त्यो व्यवस्था रहेछ। हेर्नुहोस्, हुन त त्यो एउटा प्रक्रिया हो, प्रक्रिया चाहिँ वैज्ञानिक छ। फेरि म त साइन्टिफिक प्रक्रिया मान्छु, किनभने तलैदेखिबाट चुनेर आउनुपर्ने भनेको त राम्रो हो नि। कसैले मन पर्दैमा टिको लाउने भन्दा सांसदहरूले चाहिँ बैठक बसेर टिको लाएर दिने भन्दा तलबाट चुनेर आउने भन्ने राम्रो हो। तर यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहबीच सहमति हुँदाखेरि जो 7 बुँदे सहमति छ, 7 बुँदे सहमतिको बुँदा नम्बर 4 मा राजनीतिक सहमति गरेका छन्। राजनीतिक सहमति गरिसके पछाडि धोका दिन मिल्दैन। रासोपाले धोकाधडीको राजनीति गर्दैन, उसले प्रश्न भनिसकेका छ। निर्वाचनमा पनि बालेन्द्र शाहलाई नै चाहिँ तपाईँको पार्टीको वरिष्ठ नेता र भावी प्रधानमन्त्रीको उम्मेदवार सहित संसदीय दलको नेता भनेको छ। त्यसमा त कुनै चाहिँ किन्तु परन्तु हुने सम्भावना म देख्दिनँ। रासोपाको आधिकारिक ठाउँबाट, आधिकारिक भनेको पार्टी सभापति हो, आधिकारिक भनेको महामन्त्री हो, आधिकारिक भनेको प्रवक्ता हो, विज्ञप्ति हो। यो बाहेक अरूले बोलेको कुरामा केही नै अर्थ छैन। अहिले सामाजिक सञ्जालमा रङ्गिएको छ, अलिकति हामीलाई पनि चित्त दुखाइ भयो होइन, चाहिँ अरू सांसदले नबोलिदिएको भए हुन्थ्यो, स्ट्याटस नलेखिदिएको भए हुन्थ्यो भन्ने हामीलाई पनि पऱ्यो। किन भन्दा हामी यसरी लाग्ने होइन, नयाँलाई चाहिँ तपाईँको चाहिँ परिवर्तन ल्याओस् भनेर होइन, नयाँलाई चाहिँ तपाईँको चाहिँ घडाप्पै बोकेर हिँड्ने, अनि तीभित्रका चाहिँ सांसदहरूले चाहिँ कसैले स्ट्याटस, कसैले बोलेर, कसैले चाहिँ उत्तेजित ढङ्गले अभिव्यक्ति दिँदाखेरि हामीलाई पनि अलिकति चाहिँ अमिलो चाहिँ हुने। तर पार्टीको विधानअनुसार चाहिँ आधिकारिक कुरा चाहिँ रवि लामिछानेको मुखबाट आउनुपर्छ। रवि लामिछाने रासोपाको सभापतिको मुखबाट बालेन्द्र शाहलाई प्रधानमन्त्री नबनाउने कुरा आएको छैन, आएको छैन।
अहिलेसम्म छैन,
7 बुँदे सहमति चिन्दिनँ उनले भनेका छैनन् भने अरूले टाउको दुखाएको विषयमा हामीले छलफलको विषय नबनाऊ। हेर्नुहोस्, अरू बोल्छन्। त्यही भएर मैले बिहान मात्रै पनि रासोपाको महामन्त्रीसँग कुरा हुँदाखेरि होइन, तपाईँले दुईवटा कुरामा चाहिँ हामीलाई पनि गाह्रो पर्यो, तपाईँले यो लगाम लाउन पर्यो, यो सांसदहरूलाई पहिला लगाम लाउन पर्यो होइन। आधिकारिक त पार्टीको सभापति, महामन्त्री र चाहिँ प्रवक्तालाई मान्ने हो हामीले। अर्को कुरा चाहिँ प्रशिक्षणको आवश्यक भयो। कमसेकम सङ्घीय संसद छिराउनुभन्दा पहिला चाहिँ एक हप्ता चाहिँ संसदीय अभ्यासको चाहिँ प्रशिक्षण तपाईँले गराउनुपर्छ। र अर्को राजनैतिक प्रशिक्षण पनि आवश्यक छ है। यसपालि जनताले ठुलै भारी बोकाइदिए होइन, लट्ठी उठाउँदा पनि रासोपाबाट जित्ने चाहिँ परिस्थिति बन्यो। त्यस कारणले गर्दा तपाईँहरूले कमसेकम त्यो सङ्घीय संसद भवन चाहिँ रमिते नबनोस् है, होइन, यो बिहारतिरको माछा पसल जस्तो नबनोस् नि भनेर मैले बिहानै चाहिँ राजसभाको महामन्त्रीलाई भनेको छु यो विषयमा। उहाँहरूले पनि यो विषयमा चाहिँ यो संसदीय अभ्यासको सन्दर्भमा राजनीतिक प्रशिक्षणको कुरा चाहिँ पार्टीभित्र चलेको छ, यो हामी गर्छौँ, यो आवश्यक छ, गर्छौँ भन्नुभएको छ। अब मन्त्री छान्ने विषयमा पनि बाहिर अनेक अनेक चर्चा परिचर्चा भइरहेछ। मैले चाहिँ अनुमान गरे अनुसार होइन, यो धेरैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ मिल्छ पनि। गृहमन्त्रीमा डिपी अर्यालको नाम भन्ने सुनेको छु, तर गृह मन्त्रालय सञ्चालन गर्न सक्ने अब्बल अरू दुईवटा पात्र पनि छन्। दीपक बोरा छन्, स्वयं महामन्त्री कविन्द्र बुर्लाकोटी छन् होइन। पार्टी त्यस्तो सङ्कटको बेलामा महामन्त्रीले जोगाएको हो पार्टी रासोपालाई। दीपक बोरा, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि गृह मन्त्रालय सम्हालेर चाहिँ उनी अनुभवी छन्। त्यो हुँदाखेरि अब डिपी अर्याल, दीपक बोरा र चाहिँ कविन्द्र बुर्लाकोटी मध्ये एकजना गृहमन्त्री हुन्छन्। अर्थमन्त्री त स्वर्णिम वाग्लेमा चाहिँ तपाईँको स्ट्याम्पै लगाइसकेका परिस्थिति हो। त्यो हुँदाखेरि भौतिक पूर्वाधार मन्त्री र श्रम मन्त्री, गृहमन्त्री, भौतिक पूर्वाधार र श्रम मन्त्री चाहिँ दीपक बोरा, डिपी अर्याल र कविन्द्र बुर्लाकोटी तिनजनामा चाहिँ तपाईँको चाहिँ यो बाँडफाँड हुन्छ, मलाई त्यो लाग्छ। सञ्चार मन्त्री मनिष झाको करिब करिब पक्का भइसकेको छ। परराष्ट्र मन्त्री शिशिर खनालको करिब करिब पक्का भइसकेको परिस्थिति छ। अब अरू मन्त्रालयहरूमा चाहिँ अब अमरेश कुमार सिंहलाई लानुपर्ने होला सहरी विकास मन्त्रालयतिर होइन।
अब यता अरू अरू पनि होइन कानुनको विज्ञहरू छन्, उनीहरूलाई लानुपर्ने होला कानुन मन्त्रालयतिर, शिक्षा मन्त्रीमा त्यही ढङ्गले लानुपर्ने होला होइन, महावीर पुनलाई लान्छन् कि अथवा पार्टीभित्रबाट गर्छन् त्यो पनि हेर्न बाँकी छ होइन। त्यस कारणले गर्दाखेरि यता सभामुखको पद खाली छ। अब उपसभामुख अब चाहिँ अब फरक पार्टीबाट ल्याउनु परे पनि सभामुख त चाहिँ रासोपाले आफ्नो राखिहाल्छ, इन्दिरा राणा मगर त्यहाँ क्षमतावान हुनुहुन्छ अथवा सोभिता गौतम त्यहाँ हुनुहुन्छ होइन। फेरि रासोपामा स्वास्थ्य क्षेत्रका विज्ञ पनि अहिले निर्वाचित भएर आएछन्, इन्जिनियरिङ क्षेत्रका विज्ञ पनि छन्, परराष्ट्रका विज्ञ पनि छन्, गृह प्रशासनिक क्षेत्र चलाएको विज्ञ पनि छन्, अर्थको त झन् संसारले मानेको स्वर्णिम गवाली छँदैछन्। हेर्नुहोस्, त्यो हुँदाखेरि अनि प्रधानमन्त्री त झन् बालेन शाहले काम गरेर देखाएका छन्, चाहिँ प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह छँदैछन्, रिजल्ट दिएको कारणले नै जनताले पत्यायो अहिले। त्यो हुँदाखेरि अहिले रवि लामिछाने र बालेन्द्र शाहबिच जो हिजो होइन 1 to 1 3-4 घन्टा जति भेटवार्ता भयो, त्यहाँ करिब करिब चाहिँ कुरा टुङ्गिसकेको छ, करिब करिब टुङ्गिसकेको छ। अब 2-4 जना मन्त्रीको मात्रै टुङ्गो लाउन बाँकी छ, होइन भने सबै कुरा टुङ्गो लागिसकेको परिस्थिति छ। बालेन शाहले जसरी महानगरपालिकालाई सफा गर्नको निमित्त, काठमाडौँ महानगरलाई सफा गर्ने निमित्त बुलडोजर चलायो नि, अब भ्रष्टाचारीहरूलाई सफा गर्नको निमित्त फेरि बुलडोजर चलाउँछन्।
त्यो यिनको आँट र साहस होला।
यो सत्य कुरा, यो हिजो त्यो कुरा उठ्या छ। बालेन शाहले भनि नै सके, म भ्रष्टाचारीलाई चाहिँ तपाईँको चाहिँ बुलडोजरै चलाएर चाहिँ तपाईँको चाहिँ सफा गर्छु। सबैभन्दा ठुलो रोग भनेको देशको भ्रष्टाचार हो। यो कोरोनाभन्दा ठुलो भाइरस हो नेपालको निमित्त। पहिला यो बुलडोजर चलाएर चाहिँ भ्रष्टाचारलाई कारवाही नगरिकन मुलुक अगाडि बढ्न सक्दैन। यो बालेन शाहले भनि नै सके हिजो नै। त्यसले गर्दा हिजोका दिनमा महानगरपालिका प्रमुख हुँदा पनि चलाएकै हो, अब पनि हिजो फोहोर सफा गर्न, अब भ्रष्टाचारलाई सफा गर्न बालेन शाहले बुलडोजर चलाउँछन्। रवि लामिछानेले त भनि नै सकेका छन्, राजनीतिक प्रतिशोध त तिमीहरू जस्तो म साथ दिनँ, कानुन बमोजिम चाहिँ छोड्दिनँ भनेका छन् उनले। हेर्नुहोस्, कानुनमा टेकेर कानुनको धारा उपधारा दफा होइन, त्यसमा चाहिँ कमा फुल स्टप चाहिँ तपाईँको चाहिँ कहीँ कतै पनि दायाँ बायाँ नगरिकन म तिमीहरूलाई छोड्न चाहिँ छोड्दिनँ उनले भनिसकेका छन्। अब यो भनिसके पछाडि नक्कली भुटानी शरणार्थी पर्यटकका मान्छेहरू चाहिँ हावा कावा भएको छन्। हेर्नुहोस् होइन, चाहिँ तपाईँको दिनमा भोक पनि छैन, रातमा निन्द्रा पनि छैन। गृहबन्धुवालाहरू त्यस्तै परिस्थिति छ। बालुवाटार बाँसबारी होइन, त्यो तपाईँको चाहिँ बाल मन्दिर खानेहरू, टिकापुर खानेहरू होइन, चाहिँ तपाईँको चाहिँ मान्छे बेच्नेहरू, भिजिट भिसावालाहरू, हेर्नुहोस् होइन, तँ इधर उधरका बात ना कर भन्ने भएर के गर्ने होला भन्छ नि बालेनले पनि, तँ इधर उधरका बात ना कर। अब त आउँछ त्यो टिट फर ट्याट हो नि होइन। त्यस कारणले गर्दाखेरि अब त्यो कुरा अर्को मल जहाँसम्म चाहिँ वाइड बडी ऊ चाहिँ न्यारो बडीदेखि लिएर सबै कुरा होइन, अन्तर्राष्ट्रिय विमानस्थलका कुरादेखि लिएर यी सबै भ्रष्टाचारका फाइलहरू चाहिँ खुल्छन् र हप्ताको एउटा ठुलो माछा पछारिन्छ, अब पछारिन्छ, अँगालोभरिकै माछा पछारिन्छ।
होइन, पहिला किन सकिएको थिएन, अब कसरी सक्छ? अब यहाँ दायाँ बायाँ सोच्ने कुरा छैन, यो लाइनमा गयो, मतलब यो पार्ट जनताले जनमत पनि दिए अनुसार शक्तिशाली प्रधानमन्त्रीबाट गर्ने।
दायाँ बायाँ गर्ने बित्तिकै त नि यसको हिसाब किताब त नेपाली जनताले डायरीमा टिपेर राख्छ, डायरीमा हेर्नुहोस्, अहिले पनि टिपेर राखेर नेपाली जनताले पुरानोलाई स्वतर बनाएको होइन। हेर्नुहोस् त, अहिले सोसियल मिडियामा चाहिँ तपाईँको चाहिँ मान्छेले त्यो कन्टेन्टै बनाएर हालिरहेछन् नि, राप्रपा चाहिँ तपाईँको ट्याक्सी जस्तो रे, सिटको आधारमा के 5 सिटे 7 सिटे त्यस्तो हुन्छ नि ट्याक्सी। अनि श्रम संस्कृति पार्टी स्कोर्पियो जस्तो रे 9 सिटे, हेर्नुहोस्। अर्को माओवादी भन्ने नेपाली कम्युनिस्ट पार्टी माइक्रो जस्तो रे 18-20 सिटे, हेर्नुहोस्। अनि यो नेकपा एमाले भन्ने मिनी बस जस्तो रे, हेर्नुहोस्, 32-35 सिटे, हेर्नुहोस् है। अनि यो नेपाली काङ्ग्रेस भन्ने अलिक त्यो नाइट चल्ने ठुलो बस जस्तो, हेर्नुहोस्, 40-42 सिटे हुन्छ नि, डिलक्स टाइपको, हेर्नुहोस्।
डिलक्स।
अनि रासोपा भन्ने चाहिँ बोइङ रे के, 182 सिटको त अब त बोइङ हो, हेर्नुहोस्। फेरि डबल इन्जिन छ यहाँ त अहिले, पार्टी चलाउने रवि लामिछाने, सरकार चलाउने बालेन शाह, डबल इन्जिनवाला चाहिँ तपाईँको बोइङ जस्तो चाहिँ रासोपा भनिरहेछन् मान्छेले। भनिसके पछाडि त यो त सत्य कुरा, नेपाली जनताले त्यही आधारमा मत दिएका छन्। हेर्नुहोस्, मैले त पहिले नै भनेको थिएँ कि तराईका केही जिल्ला घुमेर आउने बित्तिकै होइन चाहिँ तपाईँको चाहिँ अब 1 8 3 होइन, 1 1 3 8 होइन, 1 8 3 आउँछ है। अब चाहिँ मैले त्यति बेलै भनेको थिएँ होइन, आए पनि नेपाली जनताले पत्याए पनि त्यो नेपाली जनताले अब हाताहाती नग्दा नग्दै रिजल्ट चाहन्छ। अब रासोपालाई हनीमुन भन्ने छुट पनि छैन क्या, हनीमुन भनेर 100 दिन त्यो चाहिँ व्यर्थमा कटाउने छुट पनि छैन। एकैपटक मन्त्रीमण्डल फुलफिल हुनुपर्छ। मन्त्रीमण्डल फुलफिल हुँदाखेरि 15 भन्दा बढी मन्त्रीमण्डल बनाउनु हुँदैन मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने 14 जना मन्त्री, 1 जना प्रधानमन्त्री, 15 जनाको क्याबिनेट, त्यो हुने बित्तिकै मासिक रूपमा करोडौँ पैसा जोगिन्छ। हेर्नुहोस्, र आम जनताले अहिले चाहिँ तपाईँको चाहिँ भनेको कुरा चाहिँ प्रदेश संरचना खारेजी, स्थानीय तहमा चाहिँ त्यो सङ्ख्या घटाउने होइन, प्रदेशको नि सांसद सङ्ख्या घटाउने, राष्ट्रिय सभा चाहिँ खारेज गर्ने अथवा 21मा ल्याउने, यो जिल्ला समन्वय समिति भन्ने कुरा हटाइदिने। हेर्नुहोस्, यो गर्न सकेको खण्डमा मात्रै पनि के हुन्छ भन्दा हरेक 3 महिनामा एउटा ठुलो उद्योग सञ्चालन गर्न पुग्ने स्थापना गर्ने पैसा चाहिँ बच्छ। यति मात्रै गरेको खण्डमा। हेर्नुहोस्, प्रदेश सभाका सेता हात्ती मात्रै चाहिँ तपाईँको चाहिँ पाल्न परेन भने त्यसले हरेक चाहिँ अहिले भनेको प्रदेशमा एक एकवटा ठुलो उद्योग धन्दा चाहिँ महिना महिनामा खोल्न पुग्ने पैसा त्यहाँबाट प्राप्त हुन्छ। अब यो कुरालाई उसले विशेष जोड दिनपर्छ होइन। अब राजसभाको करिब 2/3 त आयो, करिब 2/3 आए पनि कतिपय सन्दर्भमा अहिले नै तत्काल सबै निर्णयहरू गर्न सकिने अवस्था छैन। संविधान संशोधनका कतिपय कुराहरू अहिले गर्न सकिँदैन। त्यसको लागि स्थानीय तहको निर्वाचन कुर्न पर्ने हुन्छ, प्रदेशको निर्वाचन कुर्न पर्ने हुन्छ, अनि सिट सङ्ख्या बढाएर राष्ट्रिय सभामा पनि आफ्नो बहुमत बनाएपछि बल्ल 2/3 बनाएपछि बल्ल चाहिँ यी काम कारबाहीहरू अगाडि बढ्न सक्छ। अब हुन त राष्ट्रिय सभा र प्रतिनिधि सभाको फरक फरक 2/3 अथवा दुईटा सङ्ख्या जोडेर 2/3 हुँदा पनि हुने रहेछ। यहाँ अलिकति है यो चाहिँ तपाईँको चाहिँ बुझ्न पर्ने कुरा अहिले आएको चाहिँ के छ भन्दा प्रतिनिधि सभाको पनि 2/3 चाहिने, राष्ट्रिय सभाको पनि 2/3 चाहिने भनेको छ। तर 274 को 8 मा के भन्छ भन्दा धारा 274 को 8 मा चाहिँ संविधान संशोधनको विषयमा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको जोडेर 2/3 भए पनि हुन्छ, 334 को 2/3 भए पनि हुन्छ, पुग्छ भने दुईटै सदनको छुट्टा छुट्टै 2/3 भए पनि हुन्छ। तर प्रदेश चाहिँ को क्षेत्राधिकारको विषय अरू अरू विषय आउँदाखेरि चाहिँ फेरि प्रदेशको पनि 2/3 चाहिन्छ। हेर्नुहोस् है, प्रदेशको विषय आउँदा चाहिँ प्रदेशको पनि 2/3 चाहिन्छ, त्यो छ। अब यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हरेक पाइला चाहिँ फुकी फुकी चाल्न पर्ने छ। हेर्नुहोस्, अब भ्रष्टाचार नभएको, भ्रष्टाचार नबसेको गल्ली छैन। हेर्नुहोस्, हरेक गल्लीमा एक एकवटा ठुला ठुला भ्रष्टाचारीहरू भेटिन्छन् यहाँ। हेर्नुहोस्, यस्तो देश छ नेपाल अहिले होइन। गल्ली गल्लीमा चाहिँ प्रदेश र चाहिँ केन्द्रका मन्त्रीहरू भेटिन्छन् होइन। उनीहरूको लाइफस्टाइल हेर्नुहोस्, त्यहीँबाट थाहा हुन्छ। सम्पत्ति शुद्धिकरण भनेर छानबिन गर्नै पर्दैन, स्याट्टै समातेर लगेर चाहिँ खोरमा हाल्दै हुन्छ। त्यस्ता देखाएको छौँ हामीले, नाङ्गो आँखाले देखिन्छ भ्रष्टाचारीहरू कस्ता हुन्छन्, अपराधीहरू कस्ता हुन्छन्, नाङ्गो आँखाले देखिने स्थिति छ। तर अब यो कुरालाई चाहिँ उसले विशेष प्राथमिकता राख्नुपर्छ। र अर्को कुरा चाहिँ मैले पहिला पनि उठाएको, फेरि पनि अब चाहिँ त्यति बेला सम्भव भएन, त्यो कुरा हुन सकेन। अब अहिले चाहिँ त्यो कुरा सम्भव छ। यो सांसदहरूको यो तलब भत्ता पारिश्रमिक छ नि, 14-14वटा शीर्षकमा तलब भत्ता पारिश्रमिक हुन्छ सांसदको।
14 एउटा संसद
तपाईँलाई 14वटा म तपाईँलाई पढेर सुनाउँछु। एउटा सांसदले सङ्घीय सांसद जो प्रत्यक्ष अथवा समानुपातिक जे भए पनि उसले पाउने तलब भत्ता पारिश्रमिकको सूची हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ रिङ्गटा लाग्छ, त्यस्तो छ। जनताको छोराछोरी जसले मत दियो, जेनजी विद्रोहमा ज्यान पनि दियो, अपाङ्ग छ, घाइते छ, उसको स्वास्थ्य अवस्था के हो, बिहान बेलुका के खाछ, घर छ कि छैन होइन, घाँस बाँस कपास एउटा चाहिँ तपाईँको चाहिँ छानो छ कि छैन, ठेगान छैन। तर त्यही जनताको मतले त्यही जेनजीको आन्दोलनको चाहिँ जगमा टेकेर बनेको सरकारका जनप्रतिनिधि भने चाहिँ सेवक भन्छन् भन्नलाई, अनि सेवकको यत्र यत्र चाहिँ शीर्षकमा 13-14वटा शीर्षकमा चाहिँ तलब भत्ता हुन्छ त। तपाईँलाई म पढेर सुनाउँछु। हरेक सांसदको, प्रतिनिधि सभाको सांसदको 275 जनाकै हरेक सांसदको मासिक तलब 66,700 तलब स्केल।
तलब स्केल
हेर्नुहोस्, भत्ता भनेर विशेष भत्ता हरेक मिटिङको 1000, तलब पनि दिने, फेरि हरेक मिटिङको 1000 भत्ता पनि चाहिने। हेर्नुहोस्, अर्को सञ्चार सुविधा फोन इन्टरनेट भनेर मासिक 3000, पानी तथा बिजुली भनेर 2000, आवास सुविधा भनेर काठमाडौँमा घर हुनेलाई 9000, काठमाडौँमा घर नहुनेलाई 18,000। अब घर नहुनेलाई त ठिक छ ल, अनि काठमाडौँमा घर हुनेलाई नि किन 9000 दिनु पऱ्यो? फेरि घरै हुनेलाई नि किन दिनु पऱ्यो कि 9000 चाहिँ मासिक? त्यो जनता छोरीछोरीलाई दिए हुँदैन? हेर्नुहोस्, अर्को बैठक भत्ता भनेर फेरि समितिको हुन्छ नि फेरि होइन, सङ्घीय संसद छुट्टै भयो, विभिन्न समिति छुट्टै भयो, समितिको बैठक भत्ता फेरि 1000। हेर्नुहोस् है, अब अहिले त कस्तो छ भने सिंहदरबारभित्रै संसद भवन छ, सिंहदरबारभित्रै समितिको छ, समितिका कार्यालयहरू होइन। अनि त्यो सिंहदरबारको सङ्घीय संसदमा जाँदाखेरि त्यहाँ नि भत्ता 1000, अनि त्यो सिंहदरबारकै सङ्घीय संसदबाट समितिको हलसम्म आउँदाखेरि 100 मिटर छ, त्यहाँबाट यहाँको फेरि छुट्टै 1000 गाडी भाडा, गाडी भाडा 1000 के फेरि, अनि यता आएर ठ्याक्क पाइलटको फेरि अर्को 1000 फेरि भत्ता। हेर्नुहोस् है, गाडी भाडा चाहिँ तपाईँको चाहिँ यातायात खर्च 1000, अनि भ्रमण भत्ता फेरि काठमाडौँभित्रै हो भने त्यो छैन, तर काठमाडौँबाट बाहिर जाँदाखेरि देशभित्र तर काठमाडौँबाट बाहिर जाँदा हरेक दिनको 2500। हेर्नुहोस्, काठमाडौँभित्रको उम्मेदवारलाई उनीहरूलाई पनि 2500 हुन्छ, बाहिरको उम्मेदवारलाई बाहिर जाँदा पनि 2500। अनि विदेश भ्रमण जानु पऱ्यो भने हरेक दिनको 225 अमेरिकी डलर, हरेक दिनको। भारत गए पनि 225 अमेरिकी डलर, हेर्नुहोस्, अमेरिका गए पनि 225 अमेरिकी डलर, हेर्नुहोस्, भारत गयो भने पनि 225 अमेरिकी डलर, चिन जाँदा पनि त्यही 225 अमेरिकी डलर। अनि सांसद भइसके पछाडि एक पटकलाई फर्निचर भनेर 15,000 छुट्टै हरेक सांसदलाई 275 जनालाई एक पटकलाई चाहिँ तपाईँको चाहिँ फर्निचर भनेर। अनि एउटा स्वकीय सचिव, स्वकीय सचिव भनेको शाखा अधिकृत सरह, त्यो भनेको 48देखि 52,000 स्वकीय सचिवलाई फेरि छुट्टै। हेर्नुहोस् है, यहाँ फेरि कसैले स्वकीय सचिव राख्दैन है, नाम मात्रैको स्वकीय सचिव हुन्छ, ती कुम्ल्याउने आफैले आफ्नै खातामा। तपाईँ हामीले देख्यौँ नि राष्ट्रिय सभाको अध्यक्षले हेर्नुहोस् त, त्यो काम गर्ने कामदार पनि भत्ता आफैले खाइदिए होइन, 6वटा शीर्षकमा खाएको होइन अस्ति। हेर्नुहोस् के गणेश तिमिल्सिना कि के नाम भएको, हेर्नु ड्राइभरको नि आफै खाने, अरूको नि कुचो लाउनेको नि आफै नखाने, भान्सेको नि आफै नखाने, पिएसओ भन्नेको नि आफै खाने, अर्को चाहिँ तपाईँको चाहिँ पिए भन्नेको नि आफै खाने, त्यस्तो। अनि अर्को चाहिँ तपाईँको चाहिँ विदेश भ्रमण जाँदाखेरि सांसदहरूको निमित्त चाहिँ विदेश भ्रमण जान सजिलो होस् भनेर रातो पासपोर्टको व्यवस्था, कूटनीतिक पासपोर्टको व्यवस्था, यो समेत गरेर 14वटा शीर्षकमा तलब भत्ता खान्छन् सांसदहरूले। ठिक छ, तलब खाऊ, 66,700 खाऊ, तर त्यो बाहेकका अरू चाहिँ सब कट गर्नु पर्यो। 275 जनाले उसको सङ्घीय संसदको दैनिक 1000 भत्ता, अनि सङ्घीय संसदबाट समितिको बैठकसम्म आउँदाखेरि त्यो 100 मिटर हिँड्दाखेरिको अर्को 1000, फेरि समितिको बैठक छिर्दाखेरिको अर्को 1000, होइन, लगायतका अरू यो चाहिँ तपाईँको घरका भाडा, चाहिँ पानी, बिजुली, इन्टरनेट, यी सबै कुरा मात्रै रोक्ने हो भने नि हरेक एक वर्षमा एउटा ठुलो उद्योग खुल्न सक्छ। हरेक वर्ष एक वर्षमा 275को हरेक एक वर्षमा एउटा ठुला उद्योग खोल्ने पैसा त्यहाँबाट बच्छ। तलब खाऊ ठिक छ, 66,700 खाऊ, 66,700 भनेको नेपाल सरकारको सचिव सरहको तलब हो, विशिष्ट श्रेणीको सरहको तलब हो। हेर्नुहोस्, त्यति भएपछि पुग्दैन। अनि जनताले चुनेर पठाएको जनप्रतिनिधिले तलब भत्ता खाएर बस्ने हो काठमाडौँमा जनता छोरीछोरी के गरेर बसेका छन् त्यहाँ? खान पाएको छन् उनीहरूले? मत दिनेले केही नपाउने, मत दिनेले चाहिँ फेरि 48वटा शीर्षकमा कर तिर्नुपर्छ नेपाली जनताले। तपाईँ हामीले 48वटा शीर्षकमा देखिने गरी नदेखिने गरी त्यति शीर्षकमा कर तिर्छौँ। अनि हामीले जिताएर पठाएकोले चाहिँ 14वटा शीर्षकमा खाने। हेर्नुहोस् त, त्यहाँबाट यो कुरा तुरुन्त हटाउनु पर्छ। यति कुरा मात्रै हटाउने हो भने र तिनवटा 3 पिलर्स भन्छु म, अर्थनीति, हाम्रो चाहिँ तपाईँको चाहिँ विदेश नीति र सुरक्षा नीति, हाम्रो फिस्कल पोलिसी, हाम्रो फरेन पोलिसी र चाहिँ तपाईँको चाहिँ सुरक्षा नीतिलाई मात्रै पनि हेर्नुहोस्, सेक्युरिटी पोलिसीलाई मात्रै पनि हामीले चुस्त दुरुस्त ढङ्गले अगाडि लान सकेको खण्डमा नि बालेन शाहले अरू काम गर्नै पर्दैन। यो 5 वर्षलाई यतिले पुग्छ, हो, म्यानेज गर्नु पर्यो।
म्यानेज गर्नु पर्यो।
अर्थनीति राम्रो बनाउने बित्तिकै सेयर बजार नै उस्किन्छ, घर जग्गाको कारोबार नै हुन्छ, रियल इस्टेट व्यापारीदेखि लिएर होइन चाहिँ हाउसिङ अपार्टमेन्ट सबै चल्छ, घर जग्गा सबै चल्छ। हेर्नुहोस्, अर्थनीति राम्रो भयो भने विदेशी लगानी आउँछ, उद्योग धन्दा राम्ररी चल्छन्, व्यापार व्यवसाय यहीँ हुन्छ, व्यापार घाटा घट्छ। हेर्नुहोस्, व्यापार नाफा हुन थाल्छ। त्यस पछाडि के उत्पादन गर्न थालिन्छ नि त। जनतामा चाहिँ एउटा रचनात्मक ढङ्गले चाहिँ तपाईँको चाहिँ लगानी गर्ने हो र कृषिलाई प्रमोट गर्ने हो भने त कुन चाहिँ नेपाली 25,000को निमित्त 55 डिग्रीको तापक्रममा जान्छ भन्नुहोस् त। त्यही पनि मध्यपूर्वमा हेर्नुहोस् त, त्राइमाम चाहिँ स्थिति छ, कति बेला मरेला ठेगान छैन, हेर्नुहोस् होइन, त्यस्तो परिस्थिति छ, रुवावासी छ, घर परिवारमा त्यस्तै छ, उता बस्नेहरूलाई त्यस्तै रुवावासी छ, कति बेला चाहिँ क्षेप्यास्त्र खस्ने हो, कति बेला चाहिँ तपाईँको बम पड्किने हो, ठेगान छैन, त्यस्तो परिस्थिति छ। तर यो कुरा चाहिँ अब आउने सरकारले चाहिँ तपाईँको चाहिँ रोक्नुपर्छ र अर्थनीतिलाई चाहिँ तपाईँको दह्रो ढङ्गले अगाडि बढाउनुपर्छ। र सुरक्षाको सन्दर्भमा यो एमसिसी, यो बिआरआई, यो एमसिसी सँगसँगै आइने यो चाहिँ एसपिपी, आइपिएसलाई तुरुन्त खारेज गर्नुपर्छ। बिआरआई सँगसँगै आउन खोजेको यो जिएसआईलाई तुरुन्त खारेज गर्नुपर्छ।
हामी हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त बाहेक कहीँ कतै दायाँ बायाँ गर्नु हुँदैन। त्यो गर्ने बित्तिकै अहिले दुबई र कतारमा के भएको छ, ओमान बहराइनहरू अरू देशमा के के भएको छ, मध्यपूर्वको देशहरू हुन्छ, त्यसरी उठ्छ हाम्रो। हेर्नुहोस् है, कुनै पनि देशको सैन्य बेस क्याम्प आएर नेपाललाई राख्नु भनेको त्यो मुलुक सक्यो, सक्यो, ढिलो चाँडो सक्यो कि खरानीको थुप्रो हुने हो त्यो। अहिले त्यत्रो संसारका यस्ता शक्तिशाली मुलुकहरूले त्यसरी भोगिरहेछन्। हेर्नुहोस्, हामीसँग त न क्षेप्यास्त्र छ न बङ्कर छ, बङ्कर भने त्यो मुसादुलो छ। हेर्नुहोस्, पस्न मिल्दैन त्यहाँ, त्यत्र बङ्कर भएको देशमा त्यस्तो छ, त्यत्र आणविक हतियार भएको होइन, त्यत्र क्षेप्यास्त्र भएको, आकाशमै चाहिँ तपाईँको चाहिँ आएको हतियारलाई चाहिँ निस्तेज पार्न सक्ने त्यस्तो हतियार भएको देशमा त्यस्तो छ, अत्याधुनिक चाहिँ हतियार भएको देशमा हाम्रो त के छ र? हेर्नु त, गेन्द्र शमशेरको पालाको चाहिँ हतियार छ होइन, हामी त सरेन्डर गर्नुको विकल्पै हुँदैन। त्यसले गर्दा परराष्ट्र नीतिमा हामी चुक्यौँ भने सक्यो। हेर्नुहोस्, अर्को सुरक्षा नीतिमा पनि हामी चुक्यौँ भने त्यो पनि सक्यो। परराष्ट्र नीतिलाई हामीले बलियो बनाउनु पर्ने छ, छिमेकीसँगको सम्बन्धलाई बलियो बनाउनु पर्ने छ र चाहिँ तपाईँको छिमेकीबाट धेरैभन्दा धेरै फाइदा लिन पर्ने छ। ठुला ठुला दुईवटा विकसित छिमेकी मुलुकको बिचमा हामी छौँ। त्यो हुँदाखेरि छिमेकको विकास चुइँदा पनि हामी चाहिँ तपाईँको चाहिँ स्विजरल्यान्ड, सिङ्गापुर भने जस्तो विकसित हुन सक्छौँ। जम्मा 2 करोड जनसङ्ख्या नै हो, 1 करोड त बाहिरै छ। हेर्नुहोस्, यहाँ त 2 करोड नै हो, अहिले खसेको मात्रै थाहा भयो नि कति छ यहाँ भन्ने कुरा त। गाउँ रित्तो छ, 56 लाख घरधुरीमा चाहिँ तपाईँको चाहिँ 5 लाखभन्दा बढी अहिले रित्तो भइसक्यो गाउँको घरधुरी, बारीको पाटा बाँझै छन्। हेर्नुहोस्, परिस्थिति त्यस्तो छ। एक घर एक विदेश छ अहिले, हेर्नुहोस्, कम्तीमा पनि एक घर एक विदेश। होइन, यो भनेको त देशै विदेशी लागेको हो नि। हो, यसलाई रोक्ने नीति मात्रै चाहिँ अब आउने सरकारले लियो भने र जनताको सानोभन्दा सानो समस्याबाट उसले चाहिँ त्यो समस्यालाई समाधान गर्ने प्रयत्न गर्नुपर्छ होइन। त्यो भयो भने बित्तिकै के हुन्छ भने आशा गर्ने ठाउँ धेरै रहन्छ। अब जनताले तिमीलाई यो चाहिँ तपाईँ गठबन्धन गरेर सरकार बनाउँदा गाह्रो अप्ठ्यारो पर्छ, त्यस कारणले गर्दा एकल सरकार बनाउने हिसाबले हामी मत दिन्छौँ भनेर घोप्ट्याइदिएको छ। उस्तै पऱ्यो संविधान संशोधनै गर्न पनि एउटा दललाई लिने बित्तिकै, सानो एउटा दललाई लिने बित्तिकै हर्क साम्पाङ अथवा चाहिँ तपाईँ राजेन्द्र लिङ्गदेन टाइपका दललाई मात्रै लिने बित्तिकै संविधान संशोधन गर्न पुग्ने सांसद सङ्ख्या पुग्छ। अब जनताले योभन्दा कति दिने भन्नुहोस् त? जनताले ज्यान पनि दियो, जनताले मत पनि दियो। अब जनतालाई डेलिभरी दिनुपर्छ पर्दैन? डेलिभरी यो सरकारले दिनुपर्छ। उनलाई कहीँ कतै पनि होइन, तर बट तर किन्तु परन्तु भन्ने छुट छैन।
छुट छैन हैन?
अब यसरी बढ्न सकेको खण्डमा चाहिँ सरकार सफल हुन्छ। अब यहाँ त क्याबिनेटमा पनि कसैले भाँजा हाल्ने कुरा आउँदैन, दलको नेतालाई सोधेर आउँछु भोलि डिसिसन गर्छु भन्ने कुरा छैन होइन। त्यो तपाईँको चाहिँ एउटै दलको सरकार भइसकेपछि कति आनन्द छ भन्नुहोस् त। त्यसले गर्दा ब्युरोक्रेसीलाई चाहिँ तपाईँको चाहिँ संरचनागत हिसाबले पनि त्यहाँ पनि शुद्धता ल्याउनुपर्छ र न्यायपालिकामा मुख्यतः अब लोकसेवाबाट ल्याउनुपर्छ न्यायाधीशहरू। पार्टीको चाहिँ तपाईँको चाहिँ नेतालाई भेटेको चाहिँ कार्यालयमा गएर लड्डु बाँड्दैमा न्यायाधीश हुने होइन, त्यो परम्पराको अन्त्य हुनुपर्छ। कमसेकम न्यायालयलाई शुद्धिकरण गर्नुपर्छ। त्यति गर्ने हो भने र यी विभिन्न ट्रेड युनियन लगायतका विद्यार्थी युनियन चाहिँ महिला बनाएको छ, पुरुष बनाएको छ, यता चाहिँ युथ फोर्स बनाएको छ, वाइसिआर बनाएको छ, तरुण दल बनाएको छ, तरुण दल बनाएको छ, यो सबै कुरा चाहिँ तपाईँ खारेज गर्नुपर्छ। यो खारेज गर्ने बित्तिकै अर्को 25% समस्या समाधान हुन्छ, 75% समस्या त यति नै समाधान हुन्छ होइन। यो संरचनागत हिसाबले यसलाई घटाउने बित्तिकै नेपालीको आधा समस्या समाधान हुन्छ, 50%। सङ्घीयता लगायतका चाहिँ तपाईँको चाहिँ जिल्ला समन्वय समितिसम्म सांसदको सङ्ख्या घटाउने बित्तिकै र राष्ट्रिय सभामा घटाउने बित्तिकै अनि यो सांसदको तलब चाहिँ जो 12-13वटा शीर्षक छ यसलाई चाहिँ जम्मा जम्मी दुईवटा मात्रै, एउटा कुटनीतिक राजधानी दिउँ त्यो दिनुपर्छ, अर्को तलब स्केल मात्रै क्या 66,700 बाहेक एक रुपियाँ पनि नदिने, 66,700 प्लस रातो पासपोर्टको व्यवस्था, अरू सब कुरा चाहिँ खारेज गर्न पर्छ। यति गर्ने बित्तिकै अर्को फेरि 25% समस्या समाधान हुन्छ, 75% समस्या त यहीँ समाधान भइहाल्यो अनि जनताले जय जयकार गर्न थालिहाल्छन्, ठुलो काम गर्नै पर्दैन हो।
यी त टिम सल्लाहकारदेखि लिएर सारा टिमलाई त म्यानेज गरेर आएको, पहिला यस्ता कुरा थिएन नि।
अब यहाँनिर चाहिँ मुख्य कुरो अब यहाँ छ, बालेन राजनीति मान्छे होइन, हेर्नुहोस् सत्य कुरा त्यही नै हो। उनलाई हरेक क्षेत्रको विज्ञहरूको एउटा चुस्त दुरुस्त टिम चाहिन्छ त्यो बालुवाटारमा, त्यो 24 घन्टे टिम चाहिन्छ कि बालेनलाई, र त्यो 24 घन्टे टिमले दिएको सही सूचना बालेनले फेरि मजाले चाहिँ कार्यान्वयन गर्न चाहिँ सक्छन्। कार्यान्वयन गर्ने ताकत बालेन शाह राख्छन्।
तर त्यो 24 घन्टे अपडेट र हैन सुरक्षा, परराष्ट्र, अर्थ, कानुन, संविधान यी सबै कुराको हो हैन, सिमाना लगायतका चाहिँ तपाईँको चाहिँ सबैका विज्ञहरूको एउटा टिम चाहिँ उनलाई चाहिन्छ, त्यो बालुवाटारमा चाहिन्छ हो हैन।
क्षेत्रानुसारका विज्ञ
त्यो चाहिँ आफ्नो सेक्टरका विज्ञहरू, जलस्रोत हुनसक्छ, ऊर्जा हुनसक्छ लगायतका विभिन्न विज्ञहरू चाहिँ कृषिका होला हैन, चाहिँ तपाईँको विज्ञहरू चाहिँ उनले राख्न सकेको खण्डमा हैन पार्टीले त्यो व्यवस्था गरिदिनुपर्छ। फेरि यो कुरामा रवि लामिछाने अलिक धेरै नै चाहिँ चलाक छन्, उनलाई अनुभव भइसकेको छ पार्टीको सभापति हैन, उनले अदालत प्रशासन कसरी चल्छ नि थाहा पाइसके, उनलाई जसरी चाहिँ तपाईँको चाहिँ घुमाइयो हैन, राजनीतिक पक्ष साधियो, उनले सबै बुझिसकेका छन्। त्यो हुँदा यो जिम्मेवारी चाहिँ रासपाको चाहिँ केन्द्रीय अध्यक्ष सभापतिले लिनुपर्छ र सभापतिले बालेनका वरिपरि ठ्याक्क तपाईँको चाहिँ त्यो स्विच प्याट्ट गर्दाखेरि बत्ती बल्छ नि, त्यो ट्याक्क चाहिँ तपाईँको चाहिँ सल्लाह दिन सक्ने खालका सल्लाहकारहरू चाहिँ मुख्यतः सुरक्षा, परराष्ट्र, अर्थ, कानुन र संविधानका कुराहरू, कृषि र चाहिँ जलस्रोत ऊर्जाका, किन भन्दा जलस्रोत र ऊर्जामा धेरै काम गर्नुपर्ने छ नेपालले हैन। यत्रो चाहिँ सम्भावना छ, 83,000 मेगावाटभन्दा बढी भनिएको छ, 2000 2500 3000 मेगावाटमा खुम्चिरहेछौँ हामी हैन। यो हुने बित्तिकै चाहिँ काम गर्नको निमित्त बाधा अडचनहरू हुँदैन। अब बुलडोजर लाउने काम त बालेनले गरिहाल्छन्, भ्रष्टाचारीलाई ड्याङका ड्याङ हेर्नुहोस्, हिजो लाएका पनि छन् हैन। महानगरपालिकाको फोहोर सफा गर्नेले देशको भ्रष्टाचारी सफा गर्न सक्दैन, सकिहाल्छ नि।
त्यो त गर्नै पर्यो नि।
अब त्यसको निम्ति कानुन चाहियो। त्यो हुँदा अदालतलाई चाहिँ चुस्त बनाउने, दुरुस्त बनाउने हैन, राजनीतिक रङ नलागेका व्यक्तिहरूलाई न्यायाधीशमा नियुक्ति गर्ने, लोकसेवाबाट ल्याउने क्या हैन, भिडेर आऊ न, सांसद पनि त आखिर जनताबाट अनुमति भएर आएको हो नि हैन भने अब न्यायाधीशहरू पनि आउनु पर्यो। हेर्नुहोस्, त्यो तपाईँको लोकसेवा पास गरेर आउनु पर्यो हैन, चाहिँ उच्च र जिल्लाका न्यायाधीशहरू पनि त्यसरी आउनु पर्यो। किन तपाईँ हामीलाई थाहा छ कि तितो अनुभव छ नि। कानुन मन्त्री धनराज गुरुङ हुँदाखेरि 28 जना चाहिँ न्यायाधीशहरूको चाहिँ माग भएको चाहिँ तपाईँको चाहिँ 26 जना फेल भयो, 2 जना मात्रै पास भयो। पछि पार्टीको पऱ्यो के के पऱ्यो, कहाँ पास हुन्छ त नहुँदैमा अथवा फेल हुँदैमा न्यायाधीश बन्न अयोग्य हो र भनेर ड्याङ ड्याङ चाहिँ त उनीहरूले नियुक्ति गरे। तर अब यसलाई पनि चाहिँ सुधार गर्नुपर्छ। अब यस्ता यस्ता काम गर्न सकेको खण्डमा चाहिँ नेपाली जनताको अपेक्षा ठुलो छैन। नेपाली जनता पुरानाबाट आक्रान्त आजी चाहिँ तपाईँ हत्तु भएर क्या हत्तु यो परिस्थिति आएको हो। अहिलेको माहौल र त्यो जेन अल्फा जेन बिटा समेत के होइन, जसले चाहिँ अहिले घन्टी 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 भनेर हिँडिरहेको छ नि त्यो त निर्वाचनको बेलामा साना साना बच्चाहरू पनि, त्यो हेर्दाखेरि त म के देख्छु भन्दा अब जन्मिने कुनै पनि जेनेरेसन, अब जन्मिने जेनेरेसनले काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी भनेर चाहिँ जन्मिँदैन जस्तो लाग्छ मलाई। अब जन्मिने जेनेरेसनले त्यो उनीहरूले फेरिसक्यो, जन्मिँदैमा घन्टी बजाउनु जन्मिन्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी भनेर चाहिँ अब जन्मिनेले पेटमा हुनेले पनि होइन, चाहिँ तपाईँको चाहिँ अब जन्मिनेवालाले पनि मल जहाँसम्म लाग्छ एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी भनेर जन्मिँदैन। हेर्नुहोस्, त्यो साइकोलोजिकल भइसक्यो, त्यो साइकोलोजिकल्ली त्यो प्रभाव परिसकेको छ। हेर्नु, त्यो हो, त्यसलाई ग्र्याब गर्न पनि होइन, यो अपर्च्युनिटीलाई चाहिँ तपाईँको चाहिँ सदुपयोग गर्न पनि ठुलो दायित्व राष्ट्रसभाको सभापति रवि लामिछाने र भावी प्रधानमन्त्री बालेन्द्र शाहको काँधमा छ। नेपाली जनताले साथ दिएछ, हेर्नुहोस् होइन, जनताको जनमत छ। अब एकलौटी नै सरकार एउटै दलको भइसकेपछि सुरक्षा संयन्त्रबाट पनि साथ हुन्छ। नेपाली सेनाले त कति ठुलो साथ दियो तपाईँहरूलाई थाहा छ। जेनजी विद्रोह पछाडि नेपाली सेनाको चाहना बालेन्द्र शाह प्रधानमन्त्री होस् भन्ने थियो भनेर त राष्ट्रसभाकै सांसदहरूले बोलिरहेछन्, निर्वाचित भएर आएका सांसदहरूले होइन, नेपाली सेनाको पनि चाहना थियो भनेर। भनेपछि पछाडि सम्पूर्ण सुरक्षा संयन्त्रले पनि चाहना राखेको, पुराना दलबाट यो मुलुक चाहिँ खोक्रो भयो भन्ने उनको निष्कर्षसहित केही गर्ने युवाहरूको मध्येको बालेन रोजेको, रासोपाले पनि भाइ प्रधानमन्त्री रूपमा अगाडि सारेको, रवि लामिछानेको त्यो त्याग किसुनजीको पछाडिको त्याग छ। हेर्नुहोस्, यो किसिमको त्याग र यो किसिमको प्लेटफर्म बालेनलाई त कसले दिए भन्दा रविले दिए। फेरि रवि भनेको त बालेनको पनि सभापति हो नि त अहिले त, होइन र? बालेनले छुट्टै होइन क्या, बालेन रासोपाको नेता हो, वरिष्ठ नेता हो, दोस्रो तहको नेता हो, तर उनको पनि नेता रवि लामिछाने हो। भनिसके पछाडि त रविको त्यागले त चाहिँ तपाईँको चाहिँ किसिनजीको त्यागलाई पनि माफ गरेको छ। हेर्नुहोस्, गणेशमान सिंहको त्यागलाई नै माफ गरेको छ।
जनताले त्यही बुझ्यो यो अवस्था।
हो, जनताले त्यही बुझे।
रविले त्याग गरेका छन्, बालेनले काम गर्छन्, त्यस कारणले गर्दाखेरि हामीले मत दिनुपर्छ भने जनताले मत दिए, त्यसको रिजल्ट देखियो, मतपेटिकामा आयो, गणना गर्दाखेरि चाहिँ तपाईँ त्यसले त्यही बोल्यो। त्यसो भन्दा अब छिटोभन्दा छिटो यो समानुपातिको चाहिँ लिस्ट पूर्ण गरेर निर्वाचन आयोगमा चाहिँ पार्टीको आधिकारिक पठाएर निर्वाचन आयोगले अन्तिम प्रकाशित गर्छ। त्यही प्रकाशनको आधारमा संसदीय दलको नेता चुनेर चैत्रको पहिलो हप्ताभित्र नयाँ जनादेश, ताजा जनादेशको यही संविधान यही निर्वाचन प्रणाली अन्तर्गत पहिलो पटक 64को निर्वाचन पछाडिको पहिलो पटकको एकल सरकार, एकल बहुमतको सरकार, संविधानको धारा 76(1) 64 पछाडि प्रयोग भएको थिएन।
भयो,
72को संविधान जारी भयो, 72को संविधान पछाडि जारी भयो, त्यो धारा 76को 1 कामै आउँथेन। यसपालि पहिलोचोटि काम आएको छ र अरू यसपालि अरू कुनै पनि धारा फेरि काम आएको छैन। कस्तो सजिलो छ हेर्नुहोस् त, न विश्वास मत लिनुपर्छ, विश्वास मत पनि लिनु पर्दैन। मात्र के हो भन्दा प्रधानमन्त्रीको पद चाहिँ बाट चाहिँ तपाईँको चाहिँ मुक्त हुने अवस्था भनेर चारवटा अवस्था छ। त्यो चारवटा अवस्थाको त परिकल्पना नगर्नु होइन। अब मृत्यु भएमा, राजीनामा दिएमा, उनलाई भ्रष्टाचारको मुद्दा लागेमा होइन, यो भन्ने कुराहरू छ। त्यो त चाहिँ तपाईँको अथवा चाहिँ उनले स्वैच्छिक राजीनामा दिन, यस्तो कुराहरू छ। अब यो त उनले त्यो गर्दै गर्दैन, कमसेकम अथवा महाभियोग लगाएमा पार्टीले भन्ने छ। अब त्यो एउटा कुरा चाहिँ हेर्न बाँकी हो। अब उनले कति काम गर्न सक्छन् सक्दैनन्, 5 वर्ष टिक्छन् कि टिक्दैनन् होइन, पार्टीको भूमिका त कस्तो हुन्छ होइन, मन्त्रीहरूको भूमिका कस्तो हुन्छ, विवादमा कति तानिन्छन्, काम कति गर्छन्, त्यो हेर्न बाँकी छ। हामीले अहिले भनेको बी पोजिटिभ, एकदम सकारात्मक सोच्ने गर्नुहोस्। यत्रो वर्ष अरूलाई हेऱ्यो, अब रासोपालाई एकपटक हेर्न चाहिँ तपाईँ जनताले इच्छा गर्दाखेरि अनि हामीले 5 वर्ष ढुक्कले कानमा तेल हालेर बस्नु पर्दैन होइन। अनि फेरि यहाँ पनि कोही गिजलिया छ, गिजलिया छ, केही मान्छेको पेसै भएको छ, गिजली सकेसम्म फुटाउन सकिन्छ कि भन्ने, फुटायो भने अर्को दलसँग मिलेर सरकार बनायो भने मेरो पनि भाग आउँछ भन्ने परेको छ कतिपयलाई। त्यसले गर्दा यो मन्त्रीमण्डल विस्तारको सन्दर्भमा कहीँ कतै पनि चाहिँ तपाईँको चाहिँ विवाद छैन। एउटा आम नेपाली जनताले बुझुन्, रासोपाको आधिकारिक धारणा भनेको रविको मुखबाट आउनुपर्छ, त्यो अरू केही पनि कुरा आएको छैन। 7 बुँदे सहमतिको चौथो बुँदा कार्यान्वयन गर्ने कुरा नै छ होइन, त्यसलाई कार्यान्वयन नगर्ने भनेर कसैले भने पनि छैन। त्यो आधिकारिक व्यक्ति हुनेको रवि लामिछाने हो। रवि र बालेनले कार्यान्वयन गर्ने भनेर अगाडि बढेर चाहिँ संविधान चाहिँ पार्टीको विधानै संशोधन गर्ने भनेपछि पछाडि बाहिर किन चाहिँ तपाईँको चाहिँ ठुलो कुरा गर्नु पऱ्यो, मान्छेले भान्ने कुरा किन गर्नु पऱ्यो क्या होइन। त्यही गर्दा यो विषयमा हामीले पोजिटिभली चाहिँ कुरा गरौँ। यो विकल्पबाट नि भएन भने हामी जाने कहाँ भन्नु त ल, ठाउँ छैन, ठाउँ छ त कहीँ, अब हामी जाने कहाँ जाने? यहाँबाट पनि भएन भने जाने कहाँ? हेर्नुहोस्, विकल्पै छैन हामीसँग। त्यसमा यही अहिले हामीलाई पाएको उपलब्धि, हामीले प्राप्त गरेको उपलब्धि होइन, यो ऐतिहासिक उपलब्धि छ। फेरि यो ऐतिहासिक उपलब्धिलाई चाहिँ सबैले साथ दिएर चाहिँ उत्पादनमा, परिणाममा बदल्ने हो। त्यो प्रतीक्षा घडी चैतको 10 गतेभित्र सुरुवात हुन्छ।
सुरुवात हुन्छ होइन,
बालेन्द्र शाह प्रधानमन्त्री हुन्छन्। हेरौँ, संसारका मिडियाहरूले उनको चाहिँ चर्चा परिचर्चा र बहस गरेका छन्। BBC, CNN, Al Jazeera, Reuters होइन, यता चाहिँ तपाईँको CRI होइन, इन्डियाका त चाहिँ तपाईँको चाहिँ आज तकदेखि लिएर होइन चाहिँ धेरै होइन चाहिँ त मिडियाहरूमा त्यो प्रसारण भइरहेछ। नेपालमा पनि त्यही ढङ्गले छ। चाहिँ तपाईँको चाहिँ संसारका मुलुकका चाहिँ तपाईँको चाहिँ राष्ट्राध्यक्षहरूले बधाई दिइरहेका छन् होइन। भारतीय प्रधानमन्त्रीले चाहिँ तपाईँको फोनै संवाद गर्नुभयो पार्टी सभापति रवि लामिछानेसँग, भावी प्रधानमन्त्री बालेन्द्र शाहसँग ट्यागै गरेर ट्विट पनि गर्नुभएको छ। हामी चाहिँ समृद्धिको यात्रामा सहकार्य गर्न तयार छौँ, हामी सहयोग गर्छौँ भनेका छन्। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ संवेदनशील त संवेदनशील हुनपर्छ, झडाङमा निर्णय गरेर त हुँदैन, स्ट्याटस लेखेर पनि हुँदैन। अब चाहिँ जनतालाई चाहिँ माइनोटिङ गरेर रिजल्ट दिनुपर्ने छ। जनताले अब हाताहाती नग्दा नग्दै रिजल्ट मागिरहेछन्। अब त्यहाँनिर चाहिँ हामीले खबरदारी गर्ने हो। त्यहाँ तपाईँहरूको भूमिका नै हुन्छ, हाम्रो भूमिका नै हुन्छ, किनभने तपाईँको एक क्यामेराले 8-10 वटा सांसद बनायो, हेर्नुहोस् होइन।
एकदम एकदम।
अनि अब उनीहरू जिम्मेवार हुने कि नहुने हेर्नुहोस्। हिजो यही क्यामेरा अगाडि उनीहरूले यही कुर्सीमा बसेर बोलेका कुराहरू पुरा गर्छ कि गर्दैनन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिले सोसल मिडियाले जुन चाहिँ आफ्नो चाहिँ शक्ति देखाएको छ, सोसल मिडियाको माध्यमबाट चाहिँ धेरै सांसद मान्य भएर आउनु भएको छ। उहाँहरूले जनताप्रतिको उत्तरदायित्व मात्रै वहन गरेको खण्डमा अरू केही दिन पर्दैन कि जनताले चाहिँ मान्यको श्री सम्पत्तिबाट चाहिँ कटौती गरेर देऊ भनेको छैन। हामीले जे जे काम दिएर पठाएको छौँ तिमीहरूलाई त्यो काम गर, त्यो काम पनि तिमीहरूले भने हो है, फेरि तिमीहरूकै बाचा हो, त्यो बाचा पुरा गर, 5 वर्षभित्र पुरा गर, फेरि एकै वर्षमा पनि भनेको छैन, 5 वर्षभित्र त्यो बाचा पुरा गर, पुरा गऱ्यो भने भोलि पुरस्कृत गर्नुलाई भनेको छ। अब क्यामेराको अगाडि यही कुर्सीमा बसेर बोलेको कुरा त कमसेकम पुरा गर्न पर्ला नि, होइन? भाषणमा चाहिँ बोलेको कुरा त पुरा गर्न पर्ला नि, होइन? त्यो त करारपत्र भनेर लेखिएको कुरा त पुरा गर्न पर्ला नि। त्यस कारणले गर्दा अब त्यो दिनको पर्खाइमा हामी छौँ। तर जहाँसम्म मलाई लाग्छ अब चाहिँ भ्रष्टाचारीहरूको चाहिँ भाग्ने भएको अवस्था चाहिँ सिर्जना हुन्छ।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।